मुचोकमा कान्छा नबोली बसेको, भर्खर भर्खर निन्द्रा पुगेर उठेको। त्यो हुने गरी कुट्छ पो त दीर्घायु।
माइजू चाहिँ फोहोरै फोहोर छ।
हुन्छ, केही हुँदैन। घरमा बस्दा म पनि त्यस्तै हो काम गर्दाखेरि। यो त एउटा चिनो पो त हौ, पछि गएर सम्झनाको। सफा कहाँ भइन्छ त।
चाबी भित्र लाउनु भएको रहेछ।
गर्नुभयो चाहिँ होइन, आइपुगेर पनि बसिरहेको छु है।
नचल तिमीहरू नचले भन्दै मान्दैन।
यताले यता यताले हो। ल ल ल ल ल ए चाहिँ बेलुकाको तरकारी होइन भाउजू, यो आलुमा के पो हालेको यो?
हजुर।
आलु र साग है, रायो साग है, आलु रायो साग दामी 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 दामी।
हजुर।
ल होइन, क्याम्प जानुपर्ने काम पर्यो। क्याम्प चाहिँ किन भन्नुहुन्छ भने यो पहिला मेरो नानीले दुध चुस्नु भएको थिएन, त्यही भएर फलोअपमा जाँदैछु है। अनि त्यही भएर अघि अब बिहानै उता टाढा बजारबाट आउँ भने अब क्याम्पमा जानु ढिलो हुन्छ, त्यही भएर यहीँ नानी छोडिराखेर भोलि बिहान जाँदैछु। अनि भोलि बिहान अब गएर क्याम्पमा अनि देखाएर फर्केर, अनि फर्किँदा फेरि नानी मैसँग लाँदैछु। त्यही भएर अनि पछाडि बस्नुहुन्छ मेरो भाउजू, भाउजू लजालु हुनुहुन्छ होइन, अब यस्तै हो, लजालु हुनुहुन्छ नि हाम्रो भाउजू।
कस्तो कालो देखेको।
अँध्यारो भएर है यस्तो देखिरहेछ। म चाहिँ यहाँ मामुको मेक्सी मागेर लगाइरहेको छु यसो।
राम्री हुनुहुन्छ हाम्रो बहिनी।
हजुर, मेरो भाउजू पनि राम्री हुनुहुन्छ, अहिले छोरा पनि राम्रो, सबै राम्रो, लुजा अब हो के गर्नु र, सबैजना राम्रो। ल ए नानी उठ्छ होला फेरि, सानो भँदैनी सुत्नु भएको छ डन, फेरि भँदैनी डन उठ्नुहुन्छ होला। आ गरिसक्नुभयो एकचोटि। आमामा फुचेको स्माइल त्यत बब्बाल छ त हौ आम्बो। ल ल ल आया ल त ल, तर आमालाई पो कुट्नु थालेको छ। ए हातलाई कुटेको रहेछ, हातलाई, मम्मीलाई होइन, मम्मीलाई होइन। ए ए ए ए कम्ता लजाएको दीर्घायु हेर।
साह्रो लजाउँदैछ हाम्रो दीर्घायु।
हुन्छ हरूको लागि होइन भाउजू। अनि हाम्रोमा के पिरो हाल्ने हो भाउजू? ए ल ठिक छ।
साग खान्छ खाँदैन
नगर्न दीर्घायु, खानुहुन्छ है दिदी। आया आया के गरिदिएको त्यसरी चाहिँ?
आँखा देखाइदिँदै।
नानी उठ्छ है। ल हाम्रो अब दिन चाहिँ यसरी नै बितिरहेको छ होइन। हुन्छ, see you all of you guys.